अनि आजको दिनमा अनि हामी केही वचनको खण्डहरूबाट हेर्नेछौँ। अनि मैले त्यस्तो ठुलो वचनको खण्डहरू, त्यस्तो ठुलो प्रकाशका कुराहरू मैले केही पनि लिएर आएको छैन, तर पनि मैले परमेश्वरको वचन लिएर आएको छु। अनि त्यो परमेश्वरको वचन चाहिँ अनि तपाईँ हामीलाई बनाउनेछ। आमेन। अनि वचनले आएर अनि हाम्रो जीवनमा काम गर्नेछ है। आमेन, हालेलुया। जसरी चाहिँ अनि झरी परेर चाहिँ अनि यो सुक्खा बाली नालीलाई चाहिँ त्यो उमार्छ, अनि त्यसरी नै है। अनि परमेश्वरको वचनबाट चाहिँ हाम्रो जीवनमा जब बग्छ अनि जब हाम्रो परमेश्वरको वचनको झरीहरू पर्छ तब हाम्रो जीवनमा नि त्यो फुलहरू है, असल कुराहरू अनि असल उब्जनीहरू अनि उम्रनेछ। आमेन। हामी त्यो विश्वास गर्न सक्नु पर्यो है। कतिजना विश्वास गर्ने रेडी हुनुहुन्छ है? हामी सबैजना विश्वास गर्छौँ। अनि परमेश्वरले त्यो झरी पठाउनुहुनेछ, त्यो वचन पठाउनुहुन्छ, जुन वचनद्वारा चाहिँ हामी असल फलहरू फलाउनेछौँ है। आमेन। ओके, आजको हामी वचन खण्डमा जानेछौँ। हामी गालातीय 6:2 हेर्नेछौँ। यो खण्डहरूबाट आज हामी हेर्नेछौँ सबैजनाले। यहाँ यसरी भन्दछ, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आमेन। अनि यो वचनले भन्दछ, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। अनि हामी एउटाले अर्काको भनेको के हो? हामीमा है, अनि परस्परमा चाहिँ हामीले चाहिँ एउटाले अर्काको चाहिँ एउटा भार उठाउनुपर्छ। अनि त्यो भार भनेको के हो हजुरलाई थाहा छ? भार भनेको के हो भनिदिनुहोस् न, मसँग कन्भर्सेसन गर्नुहोस् है त। हामी प्र्याक्टिकली रूपमा हामी जानेछौँ। आज म त्यस्तो ठुलो प्रचारक भएर होइन, तर हामी शिक्षक भएर म चाहिँ हजुरलाई चाहिँ सहायता गर्न चाहिँ म अगाडि आएको छु। आमेन। अनि हजुरहरूले पनि जानेको कुराहरू मलाई भन्नुहुनेछ, मैले पनि जानेको कुराहरू हजुरलाई भन्नेछु है। अनि यहाँ यसरी भन्दछ वचनको खण्डले, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर भन्दछ है। अनि एउटा भार भनेको कुराहरू भनेको चाहिँ एउटा जिम्मेवारका कुराहरू हो है। अनि एउटाले अर्काको निम्ति गर्ने कार्यको कामको कुराहरू हो है। अनि एउटाले अर्कालाई गर्ने त आदरका कुराहरू हो, अनि जिम्मेवारीका कुराहरू हो। अनि हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ हामी आफ्नो बारेमा मात्र सोच्छौँ है, आफ्नो बारेमा मात्र सोच्ने अनि आफ्नो लागि मात्रै गर्ने हामी हुन्छौँ। तर पनि यहाँ चाहिँ बाइबल वचनले भन्दछ, एउटाले अर्काको निम्ति भार उठाऊ। अनि कस्तो अवस्थामा चाहिँ भार उठाउनुपर्छ भन्दा हामी चाहिँ गाह्रो पर्दा, अप्ठ्यारो पर्दा है, अनि त्यस पछाडि हामीलाई समस्यामा पर्दा है, आफ्नो परिवारहरू समस्यामा पर्दा अनि हामीले एक अर्कालाई चाहिँ हामीले त्यो सहायता गर्ने हाम्रो त्यो मन अनि त्यो हृदय हामीमा हुनुपर्दछ। आमेन। अनि त्यो हृदयले चाहिँ के गर्दछ त? ख्रीष्टको व्यवस्था पुरा गर्दछ। आमेन। अनि हामी कतिपय अवस्थामा चाहिँ हामी आफ्नो लागि मात्र सोच्छौँ, आफ्नो लागि मात्रै हामी गर्न खोज्छौँ है, अरूको लागि हामी सोच्दैनौँ। हामी एकले अर्का आफ्नै लागि खाउँ, आफै मै खाउँ मै लाउँ, सुख सहेर मजा मै गरौँ, मै नाचौँ मै बाँचौँ, अरू मरौँ दुर्बलहरू भन्छ क्या, एउटा संस्कृतमा एउटा त्यो भाषा छ है, हामीले सानैदेखि हामीले पढेको थियो है। तर हामीले चाहिँ के गर्नुपर्छ त? एकले अर्काको भार उठाउनु पर्दछ। अनि त्यो भार चाहिँ कस्तो भार हो हामी हेर्नेछौँ। अनि त्यो भार चाहिँ आर्थिक भारहरू हुनसक्छ है, आत्मिक भारहरू हुनसक्छ। हामीले कतिपय हाम्रो परिवारमा चाहिँ आर्थिक कुराहरू समस्याहरू परिरहेको हुनसक्छ। अनि कति अवस्थामा चाहिँ हाम्रो मानिसहरू चाहिँ आत्मिक कुराहरू नपाएर एकदमै लडिरहेको हुनसक्छ। अनि त्यो बेलामा हामीले त्यो परमेश्वरको वचन दिएर उहाँहरूलाई चाहिँ तलबाट माथि उठाउन सक्नुपर्छ। आमेन। अनि यसरी चाहिँ के हुन्छ त? ख्रीष्टको व्यवस्था पुरा हुन्छ है। अनि परमेश्वरको वचनले भन्दछ, अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै अनि प्रेम गर्नु है, परमेश्वरको व्यवस्था है। अनि हाम्रो जो परिवार हुनुहुन्छ, हामी जो छौँ, अनि एकले अर्कालाई चाहिँ हामी एउटा सपोर्टिभ भएर, एकले अर्कालाई चाहिँ हामीलाई सम्बन्धित भएर, कनेक्सनमा रहेर चाहिँ हामीले ख्रीष्टको व्यवस्थामा पुरा गर्न हामी हिँड्नेछौँ। आमेन। अनि कतिपय अवस्थामा चाहिँ हामी अरूको लागि हामी कहिले पनि सोच्दैनौँ है। अनि हामी आफ्नो लागि मात्र सोच्ने हुन्छौँ, अनि आफूले आफैलाई पीडा दिइरहेको हुन्छौँ। जसले अरूको निम्ति सोध्छ नि, अनि परमेश्वरले पनि त्यसको लागि सोच्नुहुनेछ। आमेन। हामी कतिपय सङ्गतिमा जान्छौँ, हामीले चाहिँ अर्कालाई भार पार्ने हिसाबले जान्छौँ है। अनि हामी घरेलु सङ्गतिमा गयो भने पनि हामी कोही कोही बेलामा हामी रित्तो हात जान्छौँ, केही पनि नगरिकन है। तपाईँको उपस्थितिको कारणले गर्दाखेरि, तपाईँको मानिसहरूको परमेश्वरको जनको उपस्थितिको कारणले गर्दाखेरि त्यो परिवारमा खुसी छाओस् न, ओहो मानिसहरू आउँदै हुनुहुन्छ है।
तपाईँहरू गएको कारणले त्यो परिवारमा चाहिँ बोझ नबनोस्।
Hallelujah.
तपाईँ बुझ्दै हुनुहुन्छ? अनि तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ चाहिँ तपाईँले आधार पाउने योग्यको हुनुपर्दछ
Hallelujah.
है। अनि त्यसरी मात्र एकले अर्काको भार उठाउने भनेको के हो त? एकले अर्कालाई सपोर्ट गर्ने हो है। अनि कसै घरमा सङ्गति राखेको छ, ला सङ्गति राखेको छ, के गर्ने होला, कसो गर्ने होला, मसँग पैसा पनि छैन, केही पनि छैन है। अनि प्रभु अब के गर्ने होला, त्यत्रो मान्छे आउँछ, मलाई खुवाउनु पर्नेछ, पिलाउनु पर्नेछ है, अथवा प्रार्थनाको लागि बोलाएको छ मान्छेहरूलाई, घरमा बिमार परेको छ, अब के गर्ने होला लौ न प्रभु है। हामी छटपटिरहेको हुन्छौँ। तर हामी सबैजना जाँदाखेरि त्यो घरमा एक एक किलो चिनी होइन, एक किलो स्याउ, एक किलो अङ्गुरहरू लिएर, एक लिटर तेल लिएर हामी सबैजना गएर त्यो घरलाई चाहिँ हामीले माथि उठाउनको लागि सहायता गऱ्यो भने, हामीले सहयोग गऱ्यो भने चाहिँ अनि ख्रीष्टको व्यवस्था चाहिँ यसरी पुरा हुन्छ है।
Hallelujah.
हामी कसै कसैको लागि हामी बोझ बन्नु हुँदैन। हामी एकले अर्कालाई भार उठाउने भनेको के हो? एकले अर्कालाई चाहिँ सहयोग गर्ने हो।
Amen.
अनि जुन सहयोगले चाहिँ ख्रीष्टको व्यवस्था पुरा होस्, ख्रीष्टको महिमा भएको होस्।
Amen.
आमेन। तपाईँ बुझ्दै हुनुहुन्छ? अनि हामी अब उपरान्त हामी के गर्नेछौँ? एकले अर्काको कसैको पनि हामी बोझ बन्ने छैनौँ।
Hallelujah.
के तपाईँ सहमत हुनुहुन्न?
Yes.
है। अनि हामी जहाँ जान्छौँ त्यहाँ आधार पाउने योग्यको हामी बन्नुपर्दछ है। हामी तपाईँ बुवा तपाईँको घरमा गएको कारणले अथवा तपाईँको दाजुभाइ तपाईँको घरमा गएको कारणले गर्दाखेरि तपाईँले कहिले पनि तपाईँले बोझ नमान्नुहोस् है। तपाईँले परमेश्वरको जन भनेर एक गिलास मात्र तपाईँले चिसो पानी मात्र दिनुहोस् न, त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्छ।
Amen. Amen.
आमेन। अनि यसरी यो वचनले भन्दछ। अनि हामी एकचोटि हामी 1 कोरिन्थी 6 हेर्नेछौँ, 3:6 हेर्नेछौँ। यहाँ के भन्दो रहेछ? 1 कोरिन्थी 3:6 मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो।
पहिलो कुरा।
आमेन।
Hallelujah.
अनि यसरी चाहिँ ख्रीष्टको व्यवस्था पुरा हुन्छ है।
Yes.
हामीले चाहिँ एउटाले रोप्ने, एउटाले पानी हाल्ने, एउटाले गोडमेल गर्ने है। अनि बढाउन त हामी सक्दैनौँ, त्यो काम परमेश्वरको हो, तर पनि हामी एकअर्कालाई सहायता गर्न सक्छौँ कतिपयको अवस्थामा चाहिँ है। हामी एकदमै दुखित अवस्थामा भइरहेका हुन्छौँ, हामीले मान्छेहरूको दुःख बुझ्न सकिरहेको हुँदैनौँ है। हामीले के गर्नु पर्यो? एउटाले अर्कोलाई चाहिँ हामीले सपोर्ट गर्नु पर्यो, एउटाले पानी हाल्नु पर्यो, अर्कोले गोडमेल गर्नु पर्यो है। अनि अर्कोले चाहिँ जोत्नु पर्यो, खनजोत गर्नु पर्यो, अर्कोले बिउ किनेर ल्याउनु पर्यो है, अनि रोप्नु पर्यो। सबै कुराहरू गरेर हामीले चाहिँ के गर्नु पर्यो त? त्यो एउटा फल फल्नको निम्ति योग्यता हामी बनाउनु पर्यो। अनि जब हामी रोप्छौँ, जब त्यो उम्रिन्छ, उम्रने किसिमले हामीले जब हामी सबै मिलेर त्यो वातावरण सिर्जना गर्छौँ, तब परमेश्वरले नै सबै हुर्काउनु हुनेछ।
Amen.
हामी यहाँ तल भन्दछ, यसका रोप्ने केही पनि होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ है। तपाईँ हामी त एउटा व्यवस्था पुरा गर्ने मात्रै हो। हामीले एकले अर्कालाई सहायता गर्ने, एउटा रोप्ने, एउटालाई हुर्काउने, एउटालाई हामीले आदान प्रदान गर्ने, जति हामीले केयर गरिरहेछौँ, जति हामी एकअर्कामा परस्पर छौँ, अनि यो एउटा के हो त? परमेश्वरको व्यवस्थाको लागि हामी हिँडिरहेका छौँ मात्रै हो, तर सबै कुरा गर्ने चाहिँ वृद्धि दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ है।
Hallelujah.
अनि यहाँ तल 8 भन्दछ, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो मिहिनेत अनुसारको आफ्नो ज्याला पाउनेछ। आमेन।
Hallelujah.
अनि रोप्ने पानी हाल्ने कसैले चाहिँ के गर्छ त? कसैले चाहिँ मैले बढी गरेँ, मैले चाहिँ मण्डलीको लागि मैले बढी दिइरहेको छु है, मैले पानी बढी हालिरहेको छु, मैले चाहिँ उता गएर पानी हाल भनिरहेको थिएँ, मैले चाहिँ पानी बढी हालिरहेको छु होइन, मैले त धेरै रोपिरहेको छु है, परमेश्वरको निम्ति मैले चाहिँ धेरै बोकिरहेको छु, उसले त केही पनि गरेको छैन, मैले मात्रै सबै कुराहरू गरिरहेको छु हामी भनिरहेको हुन्छ है। तर तिनीहरू के हुन् त? परमेश्वरको नजरमा एक समान हुन् है। अनि प्रत्येकलाई आफ्नो ज्याला अनुसारको चाहिँ परमेश्वरले फल दिनुहुनेछ। हामी कसैले पनि कसैको बार्गेनिङ गर्नु पर्दैन। बुवा मैले यस्तो गरेँ भनेर बुवालाई सुनिराख्नु पर्दैन है। तपाईँले पानी हाल्नुभयो, बिरुवामा गएर तपाईँले पानी हाल्नुभयो भने तपाईँ लुसुक्क गएर हाल्नुहोस्, तपाईँले चाहिँ परमेश्वरले देख्नुहुन्छ। तपाईँले बुवालाई मैले पानी हालेर आएँ नि, हेर्नु त कस्तो भयो भन्नु पर्दैन
Hallelujah.
है। अनि मैले त रोपेँ नि, हेर्नु त मैले रोपेको त यत्रो हुर्किसक्यो, यो मैले गर्दा, हेर्नु त बुवा मैले गर्दाखेरि हो नि, अरूले त अरू कसैले पनि गरेन है। हामी त्यो भइरहनु परेन, प्रत्येकले आफ्नो ज्याला परमेश्वरले दिनुहुनेछ।
Hallelujah.
आमेन।
तपाईँहरू बुझ्दै हुनुहुन्छ? त्यसकारण यो के हो त? एकले अर्कालाई भार उठाउने सिद्धान्त हो है। म तपाईँहरूलाई चाहिँ कुनै पनि यो आदर्शका सिद्धान्तका कुराहरू मैले गरिरहेको छैन, मैले चाहिँ प्र्याक्टिकली कुराहरू गरिरहेको छु है। हामी कति बेला बुवाले हामी सिकाउनुहुन्छ कति रहस्यमय प्रकारका कुराहरू, तर पनि मलाई चाहिँ परमेश्वरले चाहिँ खै किन हो मलाई के भन्दै हुनुहुन्छ भने यो मण्डली चाहिँ एकदमै प्र्याक्टिकली रूपमा चाहिँ हामी जानुपर्दछ है। वचन सिद्धान्तका कुराहरू सबै बुवाले सिकाउनु हुनेछ है। अनि बेथेस्दा भनेको के हो, गाली भनेको के हो, एदन भनेको के हो है, अनि त्यस पछाडि के हो, अब्दुलामको ओडार भनेको के हो। तपाईँहरू आफ्नो ओडारै ठिक छैन, त्यो ओडार थाहा पाएर के गर्नुहुन्छ है? तपाईँको त्यो कुराहरूले अर्थ राख्दैन, त्यो प्रकाशका कुराहरूले अर्थ राख्दैन। हो, परमेश्वरको वचन चाहिन्छ हामीलाई, रहस्यका कुराहरू चाहिन्छ, त्यो हामीले जान्नुपर्छ। तर पनि त्यो जान्नुभन्दा अगाडि चाहिँ हामी प्रेरित भनेको के हो त है, प्र्याक्टिकली रूपमा हामीले जिउन हुनुपर्दछ। आमेन। तपाईँहरू बुझ्दै हुनुहुन्छ? हामी यो मण्डली, हामी सबै परिवार अब हामी प्र्याक्टिकली रूपमा जे हो त्यहीमा हामी अगाडि बढ्नेछौँ। हालेलुया। हामी सबै कुरा परमेश्वरको व्यवस्था पुरा गर्न हामी हिँडिरहेका छौँ। हाम्रो टार्गेट के हो त? परमेश्वरको व्यवस्था पुरा गर्ने हो। हामी परमेश्वरलाई नै अगाडि देखाउने हो, हामी अगाडि देखिनलाई होइन। तपाईँहरू सबैले दुःख गर्नु भएको छ, कसैले थोरै गर्नु होला, कसैले धेरै गर्नुभयो होला, आफ्नो ठाउँमा छ। तर मैले यस्तो गरेँ भनिरहनु पर्दैन तपाईँहरूले, त्यसको आफ्नो ज्याला परमेश्वरले दिनुहुनेछ है। जसले आँसुका साथ छर्दै कटाइन गर्नेछ त्यसले आनन्दको हर्षका गीतहरू गाउँदै कटाइन गर्नेछ। अनि परमेश्वरको राज्यमा तपाईँ त्यो छर्ने बन्नुहोस् न, तपाईँहरूले आनन्दका गीतहरू काट्दै कटाइन गर्ने समय आउनेछ।
Amen.
आमेन। तपाईँहरू झर्न सिक्नुहोस्,
Hallelujah.
तपाईँहरू रोक्न सिक्नुहोस् है। अनि हामी अब अर्को खण्डमा जानेछौँ। हामी गालातीय 6:3 हामी हेर्नेछौँ। एकचोटि 3 आउनु त, अहिलेकै ठाउँमा हामी जानेछौँ। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ है। हामी यसले यो पदले चाहिँ एउटा घमण्डी भएको हामीलाई देखाउँदछ है। मै हो, म बाहेक त कसले गर्न सक्छ र, सबै कुराहरूभन्दा म जान्नेछु हामी भनिरहेको हुन्छौँ है। तर त्यो चाहिँ तपाईँले सम्झेको त्यो चाहिँ धोका हो। परमेश्वरले यो भन्दै हुनुहुन्छ, त्यो चाहिँ के हो? धोका हो। तपाईँले मै ठुलो हो, मै पढ लेखेको हो, मै सर्वसर्व गर्न सक्छु, मैले यस्तो गरेको छु, उस्तो गरेको छु परमेश्वरको लागि होइन, मैले मण्डली भवनमा यस्तो गरेको छु, अथवा आफ्नो घर परिवारलाई चाहिँ मैले यसरी चाहिँ म लिएर गइरहेको छु, अरूभन्दा म सम्पन्न छु है। त्यो घमण्डले चाहिँ के गर्दछ? त्यो धोका दिँदछ। हामी अर्को पदमा हेर्छौँ, 6:4 हामी हेर्नेछौँ। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। हामी प्रत्येकले आफ्नो कामको जाँच आफै गरोस् है।
Hallelujah.
अनि अरूसँग तपाईँहरू कहिले पनि तुलना नगर्नुहोस् है। त्यो काम तपाईँहरूको होइन, तपाईँहरूले सेवा गर्ने काम हो, तपाईँहरूले गर्ने काम हो। जस्ट तपाईँलाई आज्ञा आएको छ, तपाईँको परमेश्वरको जनबाट तपाईँलाई आज्ञा आएको छ, अनि परमेश्वरले तपाईँहरूलाई आज्ञा दिनुभएको छ। अनि यहाँ वचनले भन्दछ, प्रत्येकले आफ्नो कामको जाँच आफै गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ है।
Hallelujah.
अनि आफैलाई अरूले गल्ती देखाउँदाखेरि रिस उठ्छ है। आफ्नो लागि आफै लड्ने हो। आफूले के गर्दा ठिक हुन्छ, परमेश्वरसँग चाहिँ आफूले अगुवाई मागेर आफूले हिँड्ने हो है। अनि हामी अरूले गल्ती देखाइँदा, अरूसँग चाहिँ तुलना गरिदिँदाखेरि हामीलाई चाहिँ कोही कतिपय अवस्थामा हामीले रिसाउँछ, हामीलाई रिस उठ्छ। तर पनि हामी आफैले आफैलाई आफ्नो परमेश्वरमा समर्पण गर्ने हो। हामी अरूसँग तुलना गर्न योग्यको होइन। सबैलाई परमेश्वरले छुट्टा छुट्टै प्रकृतिको स्वरूपमा बनाउनु भएको छ। एउटै स्वभावको मान्छे यत्रो पृथ्वीमा कति मान्छे छन् होला है, अर्बौँ मान्छे छन् है, कति अर्ब त थाहा भएन, अर्बौँ मान्छेहरू छन्।
तर हामी सम्झिँदाखेरि पनि कस्तो लाग्छ भने परमेश्वर सबैलाई छुट्टै छुट्टै किसिमले बनाउनु भएको छ। हेर्नु न, फेसियल स्ट्रक्चरमा दुई चारजना आफ्नो यो जस्तो भने मिल्ला त्यो आफ्नो ठाउँमा छ, तर तिनीहरूको स्वभाव गुणहरू कति पनि मिल्दैन है। परमेश्वरले आफ्नो रीतिले बनाउनु भएको छ। कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ है। एउटासँग त मिल्नु नि सबै कुराहरू। अर्बौँ मान्छेहरूको भिडमा पनि परमेश्वरले तपाईँलाई छुट्टै बनाउनु भएको छ। तपाईँको निम्ति छुट्टै वरदान हो, तपाईँले गर्ने काम छुट्टै हो। अरूले के गर्यो, अरूले जस्तो गर्नुपर्छ भन्ने तपाईँको होइन। होइन, मिलन भाइले अगाडि आएर वचन प्रचार गर्यो, मैले नि गरेँ, त्यसरी नै गर्नुपर्छ भन्ने कुरो होइन। तपाईँको निम्ति गाउने वरदान होला, तपाईँको निम्ति कुचो लाउने वरदान होला, तपाईँको निम्ति चाहिँ प्लास्टर गर्ने वरदान होला है, बुवालाई सहायता गर्ने वरदान होला, नयाँ आउने मान्छेहरूलाई चाहिँ इन्करेज गर्ने उत्साह दिने वरदान होला। तपाईँले आफै आफ्नो वरदान तपाईँले पहिला छुट्याउनुहोस् अनि येशू ख्रीष्टमा तपाईँले समर्पण गर्नुहोस्, तब मात्र ख्रीष्टको व्यवस्था पुरा हुन्छ। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ?
Amen.
अर्को पदमा हामी जानेछौँ, पाँचमा हामी जानेछौँ। किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। मैले भने नि, आफ्नो भार आफै उठाउने हो, कसैले उठाउनु पर्छ। तपाईँ आफैले गरेको काम अनुसार आफैले लेखा दिनुपर्छ। तपाईँको विश्वास मैले गरिदिएर हुँदैन। तपाईँको ख्रीष्ट तपाईँकै लागि मर्नुभएको हो, विश्वास नगरेको निम्ति होइन। तपाईँले गर्ने विश्वास र मैले गर्ने विश्वास छुट्टा छुट्टै छ। तपाईँले परमेश्वरले दिएको वरदान र मलाई परमेश्वरले दिएको वरदान छुट्टै छ। परमेश्वरले तपाईँहरू हरेकलाई हेर्ने दृष्टिकोण परमेश्वरले छुट्टै छ र परमेश्वरलाई पनि तपाईँले हेर्ने नजर छुट्टा छुट्टै छ।
Amen.
त्यो हामी कसैले पनि मापन गर्न सक्दैनौँ, त्यो परमेश्वरलाई मात्र थाहा छ है। हामीले आफ्नो भार हामी आफै उठाउन सिक्नुपर्दछ, अरूको निम्ति बोझ बनेर होइन। हामी
Amen.
आफूले गर्दा अरूलाई चाहिँ अप्ठ्यारो पर्छ भने त्यो काम चाहिँ हामी गर्नु भएन है। हामी चाहिँ एउटा भलाइ गर्न हामी सिक्नु पर्यो एक अर्कामा, हामीले परस्पर परिवारमा है। हामी अर्को पदमा हामी जानेछौँ। वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेलाई बाँडचुट गर्नुपर्दछ। आमेन।
Yes, Amen.
यो वचन तपाईँहरूले बुझ्नुभयो? अनि वचनको शिक्षा पाउने हरेकले चाहिँ असल थोकहरू चाहिँ वचन सिकाउनेलाई बाँडचुट गर्नुपर्दछ है। अनि तपाईँले लिडरहरूले, पास्टर बुवाहरूले यहाँ वचन प्रचार गरिरहनु भएको हुन्छ है। हामीले कोही बेला त्यो भनेका कुराहरू हामीले मान्दैनौँ, हामीले उहाँहरूलाई डिमोटिभेट पाइरहेको हुन्छौँ। हामी त्यो अनुसार हामी गरेको हुँदैनौँ, हामी दुःखित तुल्याइरहेको हुन्छौँ है। असल थोकहरू भनेको तपाईँहरूलाई रुपियाँ पैसा मात्रै ल्याएर चाहिँ बुवाको खल्तीमा लिएर हालिदिनुहोस् भनेको कुराहरू होइन। तपाईँले उत्साह दिनुहोस् न असल थोकहरूमा, प्रेम दिनुहोस् न, मोटिभेट गर्नुहोस्, म छु है भन्नुहोस् न। असल कुराहरू भनेको जे गर्दाखेरि चाहिँ ख्रीष्टको महिमा हुन्छ, असल कुराहरू है। कतिपय अवस्थामा मान्छे हो अनि बुवा मम्मीहरूलाई पनि के लाग्छ त, दुःख लाग्छ, कोही बेला त लाग्छ होला मैले भनेको केही पनि मानेन, सबैजना यस्तै त हुन् नि, हे प्रभु म अब के गर्नु भन्ने त्यस्तो कुराहरू बेला बेलामा आउँछ है। तर पनि त्यो अवस्थामा म छु है भनेर तपाईँले चाहिँ आफूसँग भएको असल कुराहरू चाहिँ तपाईँले सेयर मात्रै गर्नुभए पनि उहाँहरूलाई पनि हौसला प्रदान हुनेछ।
Amen.
आमेन। कतै जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, ल है बुवा यो मेरो तर्फबाट भयो है भनेर तपाईँहरूले चाहिँ केही भेटीहरू उठाएर दिनुहोस् न है। परमेश्वरको राज्यको निम्ति उहाँले काम गर्दै हुनुहुन्छ भने, उहाँ अप्ठ्यारो समस्यामा हुनुहुन्छ भने हामीले सबैजना मिलेर चाहिँ हामीले सहायता गर्ने हृदय होस् न है। अनि वचन शिक्षा पाउनेले हरेक असल कुराहरू चाहिँ वचनको शिक्षा बाँड्नेलाई बाँडचुट गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ यो कुराहरू हो है। हामीले आर्थिक कुराहरू, आत्मिक कुराहरू, भौतिक कुराहरू, हामी जे जति कुराहरू छ हामीले एकअर्कामा हामी बाँडचुँड गऱ्यौँ भने त्यहाँबाट चाहिँ ख्रीष्टको व्यवस्था पुरा हुन्छ। आमेन। तपाईँहरू बुझ्दै हुनुहुन्छ?
Amen. Amen.
अनि तपाईँहरू कतिसँग असल थोकहरू छ?
Yes.
सबैसँग असल थोकहरू छ है, सबैसँग असल कुराहरू छ। तर पनि हामी लुकाएर राख्छौँ कि त्यो कुराहरूलाई चाहिँ हामी एकदमै आफ्नो कब्जामा राख्छौँ। हामी अर्कालाई दिन हामी चाहन्नौँ, अर्कालाई देखाउन पनि हामी चाहन्नौँ। सबैसँग असल कुराहरू छ, रुपियाँ पैसाको कुराहरू मात्रै होइनन्। हो, तपाईँ रुपियाँ पैसा पनि सहयोग गर्नुपर्छ असल कुराहरूमा, तर पनि तपाईँसँग उत्साहका कुराहरू है, उहाँले भनेको कुराहरू तपाईँले आज्ञा पालन गर्नु नै सबै असल थोक तपाईँले दिनु हो। बुझ्नुभयो? ख्रीष्टको निम्ति तपाईँलाई जसरी वचन दिइरहेको छ त्यो वचन अनुसार तपाईँ हिँड्नु नै उहाँको आज्ञा पालन गर्ने र तपाईँले उहाँलाई असल थोक दिँदै हुनुहुन्छ र उहाँ प्रसन्न हुनुहुन्छ। उहाँ प्रसन्न हुनुहुन्छ भने परमेश्वर पनि प्रसन्न हुनुहुन्छ।
Amen. Hallelujah.
हालेलुया।
Amen.
अनि त्यस कारणले हामीले असल कुराहरू अनि जसले वचन बाँड्छ अनि जसलाई चाहिँ परमेश्वर नियुक्ति गर्नुभएको छ तिनीहरूसँग हामी बाँडचुँड गरेर सेयर गरेर हामी खान सकौँ।
Yes.
अनि तपाईँले बाँड्दै गरेका कुराहरू त्यो रित्तिएर जाने छैन। जब तपाईँले बाँड्नुहुन्छ नि, जब तपाईँले दिनुहुन्छ नि, तपाईँले चाहिँ पोल्टा भरिएर पनि पोखिनेछ।
Amen.
आमेन। देउता तिमीलाई दिइनेछ भन्छ वचनले है। अनि
Yes.
जब तपाईँ दिन सुरु गर्नुहुन्छ, जब तपाईँ असल थोकहरू तपाईँ रोप्नुहुन्छ, तपाईँ दिनुहुन्छ भने तपाईँको निम्ति पनि त्यही कुराहरू फेरि फिर्ता आउनेछ। त्यसैले आज उपरान्त आजको दिनदेखि हामी असल कुराहरू आफ्नो बाबुआमामा हामी रोप्न सिकौँ, बाँड्न सिकौँ। जसले के गर्दछ, ख्रीष्टको व्यवस्था पुरा गर्दछ, जसले चाहिँ बुवालाई प्रसन्न तुल्याउँछ, जब बुवा प्रसन्न हुनुहुन्छ तब ख्रीष्ट येशू पनि प्रसन्न हुनुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रसन्न हृदयले जब उहाँले आशिष दिनुहुन्छ नि, तब तपाईँको जीवन फलवन्त हुँदै जान्छ।
Amen.
आमेन। त्यही भएर हामी असल कुराहरू हामी बाँड्न सिकौँ। तपाईँहरू बुझ्दै हुनुहुन्छ है? आमेन, हालेलुया। अब हामी अर्को नेक्स्ट थोकमा हामी जानेछौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसकै कटानी गर्दछ है। धोकामा नपर्नुहोस्, परमेश्वर ठट्टा हुँदैन। तपाईँले जे गरिरहनु भएको छ नि तपाईँले त्यही कटानी गर्नुपर्छ। तपाईँले असल थोकहरू रोप्दै हुनुहुन्छ भने तपाईँले असल कुराहरू तपाईँले कटानी गर्नुहुनेछ, तपाईँले पाउनुहुनेछ है। त्यो चाहिँ ठट्टाको वचन होइन, ठट्टामा नलिनुहोस्। तपाईँले गरिरहेको जे पनि कुराहरू छ, तपाईँले चाहिँ आफ्नो निम्ति सोचिरहेको कुराहरू छ, आफ्नो लागि मात्रै गरिरहनु भएको छ, तपाईँले त्यो आफ्नो लागि मात्रै त्यो हुनेछ। त्यसले चाहिँ फल फलाउँदैन, त्यसले वृद्धि ल्याउँदैन है। अनि जब तपाईँले राम्रो कुराहरू, असल कुराहरू रोप्नुहुन्छ नि है, परमेश्वरको राज्यमा तपाईँले रोपेका कुराहरू, दशांश भेटेका कुराहरू होला, अगौटे फलका कुराहरू होला है, परमेश्वरको निम्ति भवनको निम्ति चाहिँ इन्भेस्ट गरेका कुराहरू होला। जब तपाईँले त्यो रोप्नुहुन्छ नि, तब तपाईँले कटानी पनि गर्नुहुनेछ
Yes. Amen. Amen.
है। राम्रो कुरा रोप्नुभयो भने अघि हामीले अघिको वचन के हेर्दै थियौँ त? मैले पानी हालेँ, अपोलोसले चाहिँ गोडमेल गरेँ, हुर्काउने के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। अनि हामी जब रोप्छौँ, रोपिसकेपछि तपाईँले टेन्सन नगर्नुहोस्, त्यो परमेश्वरले हेर्नुहुन्छ है।
Hallelujah.
तपाईँ रोप्नुहोस् मात्र न, के गर्नुहोस् रे? रोप्नुहोस् मात्र, हुर्काउने परमेश्वर हुनुहुन्छ, हुर्काउने परमेश्वर हुनुहुन्छ।
Hallelujah. Amen.
तपाईँ रोप्न मात्र सिक्नुहोस्। फेरि जहाँ मात्रै होइन, त्यो जमिन चाहिँ मलिलो जमिन परोस् नि फेरि। अनि मलिलो जमिन चाहिँ कहाँ हो भन्दा त्यो चाहिँ परमेश्वरको राज्य हो,
Amen.
परमेश्वरको घर हो। अनि परमेश्वरको वचन अनुसार तपाईँ रोप्नुहोस् र परमेश्वरले दिएको शिक्षा अनुसार जब तपाईँ रोप्दै गर्नुहुन्छ तब हुर्काउने, बढाउने, फसल दिने सबै काम परमेश्वरले गर्नुहुनेछ तपाईँको जीवनमा।
Hallelujah.
हालेलुया। परमेश्वर ताली बजाएर धन्यवाद दिउँ न
Amen.
है। हामी असल कुराहरू हामी रोप्न सिकौँ। अब हामी अर्को पदमा हेर्नेछौँ नौमा, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटानी गर्नेछौँ। आमेन।
Yes, yes.
Hallelujah.
Hallelujah.
के भन्यो बाइबलले? वचनले के भन्दछ?
भलाइ गर्ने कुरामा भलाइ गर्ने।
भलाइ गर्ने काममा हामी नथाकौँ रे। अनि मैले गरेर तपाईँ देख्नुहुन्न क्या, उसले त केही पनि गरे छैन है। हामी भलाइ गर्दाखेरि थाक्छौँ, हामी एकदमै दुखित पनि हुन्छ कतिपय अवस्थामा। परमेश्वरको सेवामा गर्न त्यति सजिलो छैन है। हामी कति बेला आत्तिन्छौँ, कति बेला थाक्छौँ, कति बेला लड्छौँ है। तर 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 के भन्दैछ? हिम्मत हारेनौ भने भन्दैछ,
Hallelujah.
साहस गरेनौ भने, साहस गऱ्यौँ भने ठिक समयमा हामी कटाई पनि गर्नेछौँ
Hallelujah.
है। हामी अरूलाई भलाइ गर्दा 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 कतिपय अवस्थामा थाकिन्छ। प्रभु म गलिसकेँ, म सकिसकेँ, मसँग भएको रुपियाँ पैसा पनि सकिसक्यो है, अरूको निम्ति गर्दा गर्दा अब म कति गर्ने हो र, मेरो पालालाई सकियो प्रभु। हातखडा गर्दै भने परमेश्वरले पनि सकाइदिनु नै हुन्छ। तर जब हामी भलाइ गर्न हामी थाक्दैनौँ, जब हामी निरन्तर रूपमा चाहिँ परमेश्वरले मलाई चाहिँ अवश्य नै एक दिन मलाई कटानीमा दिनुहुनेछ भनेर जब हामी लागि पर्छौँ, भलाइ गर्न हामी छाड्दैनौँ भने एकअर्कालाई सपोर्ट गरिरहन्छौँ, सहायता गरिरहन्छौँ, परमेश्वरको राज्यमा हामी खर्च गरिरहन्छौँ, अनि हाम्रो अभाव घटीमा चाहिँ हामी हाम्रो परिवारमा हामी चाहिँ एउटा बलियो रूपमा हामी खडा भएर हामी अगाडि बढ्छौँ भने, जब हामी हिम्मत हार्दैनौँ भने परमेश्वरले तपाईँहरूलाई एक दिन प्रशस्त रूपमा कटानी दिनुहुनेछ।
आमेन।
त्यही भएर तपाईँहरूले पहिला कटानी गर्नको लागि चाहिँ असल कुरा रोप्नु पर्यो। रोप्दै नरोपेको ठाउँमा कतिपय अवस्थामा हामी कटानी गर्न खोज्छौँ है। रोप्दै नरोपेको ठाउँमा हामी कतिपय अवस्थामा हामी कटानी गर्न खोज्छौँ। हामी आशा गर्छौँ क्या, अर्काले गरिदिए हुन्थ्यो, अर्काले दिए पनि त हुन्थ्यो नि, मलाई यति समस्या छ, पास्टर बाबाले यति हेरिदिए त हुन्थ्यो नि, 10,000 रुपियाँ पैसा दिए त यो महिनाको भाडा तिर्न हुन्थ्यो है। तर पास्टर बुवालाई सहायता गर्ने बेलामा चाहिँ तपाईँले 5 रुपियाँ पनि तपाईँले अहिलेसम्म दिनुभएको छैन। परमेश्वर राज्यमा तपाईँले 10 रुपियाँ भेटिहाल्नको लागि पनि तपाईँको हात काम छ, लौ न प्रभु यत्रो गइसक्यो त है। हामी पहिला रोप्नु पर्यो है असल कुराहरू। जब हामी रोप्छौँ नि तब कटनीको हामी चिन्ता गर्नु पर्दैन।
Hallelujah.
अनि हामीले हाम्रो रिजल्ट चाहिँ हाम्रो कटनी हो है। हामीले अहिले एक्जाम दिइरहेको छौँ सबैजनाले है, हामी अहिले एक्जाम दिइरहेछौँ, हामी सबैजना भेला भइरहेका छौँ, अनि हामीले चाहिँ एक्जाम दिइरहेका छौँ। त्यो कस्तो एक्जाम हो भने त्यो एकदमै हार्ड एक्जाम हो है, एकदमै गाह्रो एक्जाम हो, ख्रीष्टको व्यवस्था पुरा गर्ने एक्जाम हो। त्यो सजिलो छैन, एकले अर्कालाई भलाइ गर्न सजिलो छैन, भलाइ गर्न एकदमै गाह्रो छ। तपाईँ आत्तिनुहुन्छ, तपाईँ लड्नुहुन्छ, सकिन प्रभु हुनुहुन्छ, तपाईँले हात खडा गर्नुहुन्छ, हे प्रभु मलाई मात्र किन यस्तो है। तर पनि हामी थाकेनौँ भने परमेश्वरले हामीलाई विजय तुल्याउनुहुनेछ।
Amen.
हामीले थाकेनौँ भने हामी जसरी हामीले एक्जाम दिइरहेका छौँ तब रिजल्ट आउनेछ, जब हामी कटनीको समय आउनेछ हामी पास हुनेछौँ है, सबैजनालाई डिस्टिङसन ल्याउनेछौँ। अनि त्यो डिस्टिङसन चाहिँ अनि परमेश्वरको राज्य हो।
Hallelujah.
आमेन। दिने परमेश्वर नै हुनुहुन्छ। तपाईँले मान्छेसँग मागेर मान्छेसँग आशा गरेर तपाईँहरूले केही पनि प्राप्त गर्न सक्नुहुन्न। मान्छेको पछि तपाईँ नलाग्नुहोस्, मान्छेको पछि नलाग्नुहोस्, कोही मान्छेको पछि पनि नलाग्नुहोस् है। तर तपाईँ परमेश्वरलाई हेर्नुहोस्, त्यस्तो मान्छेको पछि मात्रै हेर्नुहोस्, मान्छेलाई हेर्नु परे पनि जोसँग चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
परमेश्वर सँगसँगै हिँड्ने मान्छेसँग लागि पर्नुहोस् न है। अनि परमेश्वर पनि तपाईँ सँगसँगै फेरि हिँड्नुहुनेछ।
Hallelujah.
हालेलुया। के तपाईँहरू बुझ्दै हुनुहुन्छ?
रिजल्ट अब आउँदैछ है त, हामी एक्जाम दिइरहेछौँ है त। रिजल्टको बेलामा कोही पनि फेल हुनु भएन, सबैजना पास गर्नेछौँ। त्यो पास चाहिँ आनन्द, हर्ष, उल्लासको त्यो कटनीको पास हो।
Amen.
आमेन। ओके, हामी नेक्स्टमा हेर्नेछौँ 10मा। यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिमीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। मौका पाए अनुसार तपाईँ सबैको भलाइ गर्नु, पृथ्वीमा भएको सबै मान्छेले दिन सक्नुहुन्छ भने दिनुहोस्। एलन मस्कको सम्पत्ति चाहिँ पृथ्वीमा सबै मान्छेलाई बाँड्यो भने पनि कति हो, अस्ति नै मैले हिसाब निकालेको थिएँ, अहिले चाहिँ ट्याक्कै आएन है।
53,
432 अर्ब मिलियन।
त्यति सम्पत्ति, यति यो के अरे यो पपुलेसन कति 3 अरब कति छ है, कति छ, 7 अरब, 7 अरब छ।
7 अर्ब, 7 अर्ब,
त्यो तपाईँको बाँड्यो भने पनि सबैलाई पुग्छ अरे क्या, अलिअलि अलिअलि भन्थ्यो होइन।
53,000, 53,000।
एकजनालाई 53,000को पुग्छ अरे। तपाईँ मौका पाउनुभयो भने तपाईँ पृथ्वीभरिका सबै मान्छेलाई बाँड्दै जानु पैसा अथवा तपाईँसँग भएका कुराहरू, तर तपाईँ त्यो गर्न सक्नुहुन्न, किनभने त्यो क्षमता अनुसार तपाईँ हुनुहुन्न। तर यति चाहिँ गर्नु पऱ्यो कि जो तपाईँको विश्वासका परिवारको हुन् त्यसको निम्ति तपाईँ गर्नु पऱ्यो।
यस।
मौका पाउनुहुन्छ भने तपाईँ कतै पनि नछोड्नुहोस्, सबै ठाउँमा तपाईँले भलाइ गर्न जानुहोस्, माग्नेलाई पनि दिनुहोस्, थाम्नेलाई पनि दिनुहोस्, होइन, हात नभएकोलाई पनि दिनुहोस्। तपाईँलाई दया लाग्छ भित्रैबाट आउँछ भने दिनुहोस्, त्यो तपाईँलाई दिएको परमेश्वरले दिएको हृदय हो
Hallelujah. Yes.
है। तर दिनै पर्ने ठाउँ चाहिँ त्यो हो, तपाईँ गर्नै पर्ने कुरा त्यो हो जो चाहिँ तपाईँको विश्वासका परिवारहरू चाहिँ जो चाहिँ अभावमा छ, घटीमा छ, जो चाहिँ रोगी छ, बिरामी छ, जो चाहिँ समस्यामा छ, त्यसको निम्ति चाहिँ तपाईँले भलाइ गर्नुहोस्
आमेन।
है। तपाईँ अरूको लागि सोच्ने बन्नुहोस्। तपाईँ हामी सबैजना जब हामी अरूको लागि सोच्ने बन्छौँ नि, अनि परमेश्वरले हाम्रो निम्ति सोच्नुहुन्छ र त्यो बाटोहरू खुला गर्नुहुनेछ
Hallelujah.
है। अनि जसले चाहिँ त्यो दिन्छ अरे होइन, जसले दिन्छ, जसले बाँड्छ नि, त्यसको डालो चाहिँ कहिले रित्तिँदैन अरे कि
Yes.
है, कहिले पनि रित्तिँदैन। हामी एकअर्कामा त्यो कुराहरू बाँड्न सिकौँ, असल कुराहरू बाँड्न सिकौँ। बाँड्ने कुराहरू, बाँडचुँड गर्ने कुराहरू भनेको पैसाका कुराहरू मात्रै हो। मसँग त पैसा छैन, मैले त के दिनु, त्यो होइन। हिम्मतको, आँटको, हौसलाको, प्रेमको, परमेश्वरको वचनका कुराहरू तपाईँ बाँड्नुहोस् न एकअर्कामा है। तपाईँको एउटा वचनको कारणले गर्दाखेरि ऊ निको हुन्छ, उसको मुहारमा खुसी आउँछ, उसको घर परिवारमा समृद्धि आउँछ भने तपाईँले दुई चार शब्द अरूको निम्ति पनि तपाईँले बोल्ने गर्नुहोस् परमेश्वरको वचनबाट। आमेन। अनि कतिपय अवस्थामा हामीले बुवाहरूले सिकाइरहनु भएको हुन्छ है, अनि असल थोकहरू चाहिँ बाँडचुँड गर भनेको छ पास्टरहरूलाई। अब हामीले चाहिँ लगेर भेटी पैसा चाहिँ लगेर चाहिँ दिनुपर्दछ, अनि त्यो दिएन भने त अब एकदमै म चाहिँ पछाडि परेको जस्तो आफूले आफूलाई फिल गरेको हुन्छ मान्छेले है, मसँग त केही पनि छैन। त्यो होइन, तपाईँले गरेको प्रार्थना पनि तपाईँले दिएको असल थोक हो, तपाईँले गरेको हौसला, तपाईँले ल है बुवा म छु भनेको कारण पनि त्यो तपाईँले दिएको कुराहरू हो, असल कुराहरू हो है। त्यही भएर हामी सबैजना यहाँ कोही पनि पास्टर विश्वासी छैन, हामी एक परिवारका हौँ। यहाँ बाउ छौँ अनि छोरा छौँ, अनि छोराले चाहिँ अनि बाउलाई सहायता गर्छ। आमेन, हालेलुया। अनि त्यसैले पहिला हामी यो परिवार है, म भन्दछु पहिला हामी यो परिवार चाहिँ हामी पहिला ख्रीष्टको व्यवस्थामा हामी खडा हौँ। अनि यो परिवार जुन परिवार छ, यो परिवार चाहिँ हामी प्र्याक्टिकल्ली रूपमा चाहिँ ख्रीष्टको व्यवस्थामा हामी अगाडि बढौँ, परमेश्वरको वचनमा हामी खडा हौँ। आमेन। यो परिवार चाहिँ जुन परिवार चाहिँ बुवालाई परमेश्वरले चाहिँ ह्यान्डल गरेर दिनुभएको छ, यो परिवार चाहिँ हामी पहिला खडा हौँ। जब हामी यो परिवार खडा हुन्छौँ नि, अरू परिवारलाई खडा गर्नका निम्ति परमेश्वरले हाम्रो तयारी पार्नुहुनेछ। मैले अघि हजुरहरूलाई भने नि, पहिला हामी आफू बलियो हुनु पर्यो। अन्धाले अन्धालाई डोर्याउन सक्दैन, दुइटै खालकोमा पर्छ। त्यही भएर हामी प्र्याक्टिकली जिउनु पर्यो। यहाँ कोही मान्छेहरू यहाँ सङ्गति गर्न आउँदैछ भने पनि यहाँको मान्छेहरू त कति असल, कति ज्ञानी, सबै कुराहरूमा भरिपूर्ण भएको परमेश्वरद्वारा चलाइएको भनेर हामी देखिनु पर्यो। हाम्रो प्र्याक्टिकली जीवनमा त्यो हुनु पर्यो, तब मात्र तपाईँले दिए बाहिर गएर दिएको वचनले त्यो प्रभाव पर्छ। तपाईँ चाहिँ प्ल्यात्त परेर बस्नुहुन्छ, तपाईँसँग केही नै छैन, अनि अरूले तपाईँ हेर्ने दृष्टिकोण कस्तो हुन्छ त? तपाईँले अन्त गएर बोल्दाखेरि पनि यो त्यही त हो है। त्यही भएर मेरो मेन टार्गेट फोकस अनि परमेश्वरको मेन टार्गेट फोकस पनि यो हो कि जुन हामी विश्वासको परिवार छ, यो परिवार चाहिँ प्र्याक्टिकली रूपमा प्रेरित शिक्षामा चाहिँ परमेश्वरमा खडा हुनुपर्दछ।
Amen.
Amen.
आमेन। वचनको शिक्षा बुवाले यति धेरै दिनुहुन्छ, अस्ति म पागल भएँ त्यहाँ है, नसकिँदै हुन्थ्यो नसकिँदै हुन्थ्यो जस्तो मात्रै लाग्ने है। बुवाले हामी दुई तिनजना चाहिँ अलिअलि 5-10 मिनट बोल्नुपर्छ है भन्नुहुन्थ्यो। हाम्रो लागिरहेको थियो कि हामी बोल्न पाउनुपर्छ होइन कि बुवाले अझै दिनुभएको थियो, अझै गुटुङ दिइरहनु भएको थियो है। यति स्मुथली यति मजाले आइरहेको थियो नि त्यो कुराहरू, एउटा शब्द एउटा पोइन्ट पनि एउटा त्यहाँ मिस्टेक थिएन है। सबै कुराहरू परमेश्वरको त्यो पवित्र आत्माले त्यतै काम गरिरहनु भएको थियो क्या। यस्तो अचम्म रीतिले चाहिँ त्यहाँ काम भइरहेको थियो है। मैले त्यो महसुस गरिरहेको थिएँ। त्यो टाइम कतिखेर 1 घन्टा कतिखेर बित्यो है, 1 घन्टा 1.5 घन्टा पछि एउटा सेसन सकिन्थ्यो। अब त्यो टाइम बितेको पत्तै नै होइन, 5 मिनट मात्रै बोलेको जस्तो लाग्यो बुवाले है, त्यस्तो भएको थियो है। अनि हामीलाई वचनको कमी छैन मैले भन्न खोजेको कुराहरू, तर हामी प्र्याक्टिकल रूपमा हामी जिउन हामी कोही पनि खोज्दैनौँ। वचन त हामीसँग प्रशस्तै छ, तर हल्लाइदिने मान्छे छैन। स्वर्गदूत आएर कोही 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 बेलामा स्वर्गदूत आएर चाहिँ अनि हल्लियो भने मात्रै हो। बुवाले जबरजस्ती यसो गरौँ है भनेर लादेर मात्रै हो, नत्र हामी आफ्नो मनले गर्दैनौँ। हामी आफ्नै हृदयले चाहिँ त्यो कुराहरू आउनु पर्यो। आमेन। तपाईँहरू बुझ्दै हुनुहुन्छ?
Yes, hallelujah.
बुझ्नु भएन नि भन्नु है। ओके, ठिक छ। अब हामी एकचोटि फिलिपी 2:1 हेर्नेछौँ है त। फिलिपी 2:1 हामी हेर्नेछौँ। यहाँ के भन्दो रहेछ वचनले? यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, 2मा तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर।
Hallelujah.
हालेलुया। यो जति पनि मैले भनिरहेको छु के को लागि? यो मैले जति पनि कुराहरू मैले अहिलेसम्म गरिरहेको छु त्यो कुरो के को लागि भने ख्रीष्टको आनन्द पुरा गर्नको लागि।
Amen.
Amen.
हालेलुया।
Yes.
यहाँ के भन्दछ बाइबलले? तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै मनको भएर हुनु भनेको के हो? सबैको सोचाइ मन विचार चाहिँ ख्रीष्टप्रति मात्रै हुनु। सम्मतिको साथ भनेको के हो? एउटै के, त्यहाँ विभाजनै छैन,
Yes.
त्यहाँ फुट छैन, एक साथ भएर परमेश्वरलाई उचालेर आराधना गर्ने कुराहरू, परमेश्वर राज्यमा काम गर्ने कुराहरू चाहिँ एउटै हृदयको एउटै मनको भएर हामी लागि परौँ। मैले त्यही भएर भनिरहेको छु। मलाई अस्तिको हप्तामा मिलनले लिड गर्नुपर्छ, सबै कुराहरू चाहिँ हुनुपर्छ भनेर भन्नुभयो है। अनि यसमा चाहिँ हामीले अस्तिको हप्ता के एउटै मनको भएर सबैजना लागि परिरहेको थियो।
Hallelujah.
Yes.
अनि यो चाहिँ के को लागि भन्दा ख्रीष्टको आनन्द पुरा गर्नको लागि।
Yes, hallelujah.
हामी के गरिरहेछौँ त? सबैजना एउटै प्रेममा भएर सम्मतिको साथमा, सहमतिको साथमा है, ख्रीष्टलाई हेरेर हामी काम गरिरहेछौँ। मिलनलाई हेरेर होइन, पास्टर बुवालाई हेरेर होइन। हामी मान्छेलाई हेऱ्यौँ भने त हामी थाक्छौँ, कतिपय कुराहरू नराम्रो कुराहरू पनि हुन्छ। पास्टर बुवासँग पनि कतिपय नराम्रो कुराहरू होला उहाँको व्यक्तिगत जीवनमा, मेरो जीवनमा हुन्छ, दानियल दाईको होला, मरियम दिदीको, राकेश सरको, सबैको जीवनमा कमजोरीहरू होला, धर्मीको पनि छैन।
तपाईँहरूले पास्टर बुवालाई चाहिँ, पास्टर बुवा हुनुहुन्छ, बुवा चाहिँ एकदमै धर्मी हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्माले के अरे के भन्छ परमेश्वरै हुनुहुन्छ, उहाँ चाहिँ पुरै सेतो लबेदा लगाएको हुन्छ नि, त्यस्तो हुन्छ भने त्यो नसोच्नु है। बाइबलले भन्दछ सबैजना पापी छ है, सबैजना परमेश्वर महिमा गर्नबाट चुकेको छ। तर पनि तरको कुरो छ है, तर पनि कसले कति गरेको छ भन्ने कुराहरू फरक पर्दछ। कसले कति गरेको छ परमेश्वरको राज्यको निम्ति भन्ने कुराहरू फरक पर्दछ। आमेन। यहाँ वचनले के भन्दछ, एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथमा हामी अब जे पनि गर्छौँ यो मण्डलीलाई चाहिँ एकदमै व्यवस्थित पारेर लाने अनि यसलाई चाहिँ एकदम सुसज्जित पारेर चाहिँ लाने अनि मलाई एउटा सङ्कल्प छ है। अनि यो सबै कुराहरू सबै मण्डली हामी परिवार एउटै मनको भएर ख्रीष्टको आनन्द पुरा गर्ने चाहिँ त्यो मेरो एउटा भित्रैदेखिको मेरो इच्छा छ है।
Hallelujah. Amen.
मैले धेरै नमिलेका कुराहरू देखिरहेको छु होला, परमेश्वरले बिस्तारै सबै कुराहरू पुरा गर्नुहुनेछ आफ्नो समयमा। सबै कुराको समय छ है, काट्ने रोप्ने बाँड्ने यता सबै कुराहरूको समय छ, तर त्यो समय आउनेछ, त्यो कुराको सबै कुराहरू पुरा हुनेछ। अनि मेरो हृदयमा चाहिँ त्यस्ता कुराहरू मात्रै आइरहेछ, यो परिवारलाई चाहिँ ख्रीष्टको निम्ति अर्पण गर्ने त्यो सुसज्जितको साथमा। आमेन।
Amen. Amen.
हामी चाहिँ प्र्याक्टिकली जीवन जिउने, एउटै मनको भएर एउटै परिवारको भएर तसार र पसार गर्दै होइन, एउटाले अर्काको कुरा काट्दै होइन, त राम्रो त नराम्रो भन्दै होइन, तैँले भन्दा मैले यति कमाउँछु, तँभन्दा म यस्तो छु, म जान्छु भनेर होइन, पूर्ण सम्मतिको साथ है। बुवाले एउटा कुरा भन्नुहुन्छ र तपाईँको लिडरले एउटा कुरा भन्छ, ल ओके ठिक छ, म छु नि त, हामी सबै छौँ तपाईँलाई, तपाईँ अगाडि बढ्नुहोस् न। वाउ, what a Joy है, कति आनन्दको कुराहरू त्यो भयो भने। अनि सबै कुराहरू चाहिँ बाउको थाप्लोमा राख्यो भने के हुन्छ है, थाकिन्छ। हे प्रभु अब के गर्ने होला त, मेरो त उपाय छैन भनेर बुवाले तपाईँकोहरूको निम्ति मात्रै अरू केही प्रकाशका कुराहरू, तपाईँलाई सिकाउने सिद्धान्तका कुराहरू केही पनि हेर्न पाउनुहुन्न, तपाईँको निम्ति प्रार्थना गर्दैमा जिन्दगी बित्छ। बुवाले अरू कुराहरू, नेक्स्ट लेभलको कुराहरू, माइग्रेसनका कुराहरू, बसाइसरेका कुराहरू, तपाईँलाई एक स्थानबाट अर्को स्थानमा सार्ने कुराहरू तपाईँलाई प्रकाशमा दिनै सक्नुहुन्न, किनभने मान्छेहरू त यस्तो छ है। त्यो भएर सबैभन्दा पहिला हामी आफै बनिनु पर्दछ। आमेन। अनि प्रेरितहरूको कल्चर पनि यही हो, जे हो त्यही गर्ने है, होमा हो होइनमा होइन हुनु पर्यो हामी है। ए होला होला होला, ए हो र गर्ने र गर्ने भए गरौँ, नगर्ने भए नगरौँ, त्यो होइन। गर्ने भने चाहिँ गरौँ न, ल म छु त भन्नु न
Amen.
है। अनि यसरी चाहिँ के हुन्छ, ख्रीष्टको आनन्द चाहिँ पुरा हुन्छ।
Hallelujah.
हालेलुया।
आमेन।
ताली बजाएर परमेश्वर धन्यवाद दिउँ न। अर्को वचन हामी हेर्नेछौँ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान अरे
आमेन।
Hallelujah.
है। स्वार्थमा आफ्नो फाइदाको लागि मात्रै तपाईँ अगाडि नबढ्नुहोस्। तपाईँले केही पाउनुहुन्छ भने मात्रै तपाईँ नजानुहोस् है। हामीलाई धादिङमा चाहिँ पैसा बाँडेर अस्ति गएको होइन। बुवाले चाहिँ मिलन भाइ त्यहाँ धादिङको 30-35 जना पास्टरहरू आएको छन्, सबैले चाहिँ 1-1 हजार रुपियाँ पैसा दिने भनेको छ, ल जाऊँ भनेर म गएको होइन है। आफ्नो स्वार्थको लागि मात्रै हिँड्ने परमेश्वरको लागि चाहिँ हामी परमेश्वरलाई चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्न हुँदैन। तपाईँको दिलो ज्यानले तपाईँले ख्रीष्टलाई चाहिँ चिन्नु पर्दछ, हेर्नु पर्दछ तपाईँको पवित्र मनले, अहङ्कारमा होइन। तपाईँको घमण्ड क्या हुन्छ नि, मैले यस्तो गरेँ यस्तो गरेँ, तपाईँले आफ्नो लागि मात्रै सोच्ने, म यो गर्न सक्छु, मसँग सबै सबै कुराहरू छ भन्ने कुराहरू हामी कतिपय सोचिरहेको हुन्छ है। अनि तर भन्दछ अहङ्कारमा केही नगर, तर नम्रतामा रे है। नम्रतामा एउटाले अर्कोलाई के गर,
एउटाले अर्कोलाई सहयोग गर।
नम्रतामा एउटाले अर्कोलाई सहायता गर भन्छ है। नम्रता भनेको के हो? नम्र हुनु भनेको तपाईँले गरेको कुराहरूबाट चाहिँ म यो भन्दै छाती फुलाउँदै तपाईँ हिँड्नु पर्दैन के।
तपाईँ कसैलाई दाजुभाइले सहयोग गर्दै हुनुहुन्छ, बुवा मम्मीले सहयोग गर्दै हुनुहुन्छ, मण्डलीमा तपाईँले सहयोग गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने मै हो भनेर तपाईँले चाहिँ अगाडि आउनु पर्दैन। तपाईँ नम्र भएर प्रभु मैले तपाईँको निम्ति मैले गरेँ भनेर कति आनन्दको कुरा हुन्छ।
Hallelujah.
आमेन, हालेलुया।
Yes.
Okay, हामी अर्को नेक्स्ट पदमा हेर्नेछौँ। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूको हितलाई पनि हेर रे। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Amen.
तपाईँहरू हरेकले आफ्नो हित मात्र नखोज्नुहोस् है, तर अरूको लागि पनि सोच्नु गर्नुहोस्। तपाईँले प्रार्थना गर्दा पनि आफ्नो लागि मात्रै प्रार्थना नगर्नुहोस्, कहिले पनि, नेभर। जब तपाईँले अरूको निम्ति सोच्नुहुन्छ, अरूको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले आफ्नो मण्डली परिवारको लागि, तपाईँ आफ्नो फ्यामिलीको लागि, तपाईँले आफ्नो आफन्तको लागि, छिमेकीको लागि, सबैको लागि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले चाहिँ सोच्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको निम्ति सोच्नुहुनेछ। अनि तपाईँले जान्नभन्दा अगाडि नै परमेश्वरले सबै कुराहरू चाहिँ राखिदिनु भएको छ नि त। तपाईँले तपाईँको मनमा आउनुभन्दा अगाडि परमेश्वरले चाहिँ यो कुराको थाहा छ भन्ने कुरो थाहा छ त। तपाईँले माग्नु पर्दैन, तपाईँ भटभटाइ गर्नु पर्दैन है। अनि हामीले चाहिँ कति अवस्थामा आफ्नो हित मात्र खोज्छौँ, आफ्नो लागि मात्रै हामी स्वार्थमा हामी काम गर्छौँ, आफ्नो लागि मात्रै हामी सोध्छौँ, तर त्यो होइन। ख्रीष्टलाई हेरेर अरूको लागि पनि हामी सोचेर अगाडि बढौँ, तब परमेश्वरले चाहिँ तपाईँहरूलाई हेर्नुहुनेछ।
Amen.
आमेन।
Hallelujah.
अनि वचनले यही भन्दछ, तिमीहरूको यस्तो मन होस्, तिमीहरूको यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। कस्तो मन होस्? यस्तो भनेर चाहिँ कस्तो त
येशूको जस्तै, ख्रीष्ट येशूको जस्तै।
है? अघि जति पनि कुराहरू आए नि, अर्कालाई भलाइ गर्ने मनहरू, अर्को एकअर्काको भार उठाउने मनहरू है, असल कुराहरू, आफ्नो परमेश्वरको जनसँग बाँड्ने कुराहरू है, अनि सबैलाई प्रेमले काम गर्ने, एउटै मनको भएर काम गर्ने कुराहरू, जब त्यो हुन्छ त्यो मन चाहिँ ख्रीष्ट येशूको मन हो। जब तपाईँसँग ती कुराहरू छैनन् भने चाहिँ त्यो मन चाहिँ त्यो तपाईँको मात्रै मन हो। ख्रीष्ट येशूको मन चाहिँ भलाइ हो, आमेन, कृपा हो, आनन्द हो। एकले अर्कालाई हामीले चाहिँ हेर्ने नजर कस्तो छ त? परमेश्वरलाई धन्यवाद भएको छ है। अनि अर्को एउटा 1 तिमोथी 4:10 हामी हेर्नेछौँ। 1 तिमोथी 4:10 किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ कि किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया। यस।
है, म अन्त्यमा आइसकेँ है। अनि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ। कुन उद्देश्यले? यस उद्देश्यले गर्छौँ कि हाम्रो आशा चाहिँ परमेश्वर हुन्छ, हाम्रो मुक्तिदाता चाहिँ ख्रीष्ट हुन्छ भनेर हामी सबै कुराहरू गर्दैछौँ। नत्र घर उतार्नु गएर सुत्ने भइहाल्थ्यो नि। शनिबारको दिन है घुम्न गयो भइहाल्थ्यो नि माथि डाँडातिर है, आनन्दले तपाईँको कुखुराको साप्रा लुच्दै है हामी डाँडातिर गयो भइहाल्थ्यो नि, अरू अन्त्य हामी घुम्न गयो भइहाल्थ्यो होला नि। तर हामी किन आइरहेका छौँ भने हामी ख्रीष्टको व्यवस्था पुरा गर्न अनि विश्वास गर्नेहरूको जो मुक्तिदाता हुन्छ उहाँलाई हेर्नका लागि। हालेलुया। अनि परमेश्वरको वचनले हामीलाई अनि यसै गरी भन्दछ, हाम्रो आशा जीवित परमेश्वर राखेको छ, जो सबै मानिसहरूका विशेष गरी हामीमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ है। जसले चाहिँ विश्वास गर्छ उहाँहरूको निम्ति हो। जसले यो वचन, मैले बोलेको वचन विश्वास गर्छ नि, त्यो त्यसको लागि हो।
आमेन।
यो मैले मेरो वचन होइन, तर परमेश्वरको वचन बोलिरहेको छु है। तपाईँहरू सायद नझुकिनुहोस्, यसले चाहिँ हामीलाई आज कस्तो विधि भन्यो नभन्नुहोस् है। यसले मौका पाएर त यसले मजाले भन्दो रहेछ नभन्नुहोस् है। परमेश्वरले चाहिँ यो मण्डलीलाई बनाउन चाहनुहुन्छ। हामीले ख्रीष्टको व्यवस्थामा हामी बढ्न चाहन्छौँ है। म आफै पनि यो वचनले म आफैलाई पनि वचन दुई धारे तरबार हो है। यो जति मैले कुराहरू गरिरहेको छु यो मेरो लागि पनि हो, म पनि ग्रहण गर्दछु, अनि त्यो यो तपाईँहरूको लागि पनि हो। हामीले एक अर्कालाई हामी पहिलो कुरो भार उठाउन खोजौँ, एकले अर्कालाई सहायता गर्ने हृदय होस्। आमेन। अनि तपाईँ भलाइ गर्न नथाक्नुहोस्, तपाईँ हिम्मत नहार्नुहोस्। परमेश्वरको निम्ति तपाईँले रोप्नुहोस्, परमेश्वर राज्यमा तपाईँ रोप्नुहोस्। तपाईँ आफ्ना परिवारहरूको लागि मेन कुरा तपाईँले आफ्नो परिवारहरूको लागि सोच्नुहोस् है। अनि तब के हुन्छ? ख्रीष्टको व्यवस्था पुरा हुन्छ,
आमेन।
तब ख्रीष्ट प्रसन्न हुनुहुन्छ। अनि यो कुराहरू हामी किन गर्दैछौँ भन्दा हाम्रो आशा चाहिँ जीवित परमेश्वरमा राखिएको छ। हालेलुया।
हालेलुया।
तपाईँको साथीलाई सोध्नु त, के तपाईँले बुझ्नुभयो भन्नु त
के तपाईँले बुझ्नुभयो?
है। कसैले बुझ्नु भएन भन्नुभयो भने मलाई सम्पर्क गर्नु
के तपाईँले बुझ्नुभयो?
है। ख्रीष्टको व्यवहार व्यवस्था पुरा गर्ने सिद्धान्त,
के तपाईँले बुझ्नुभयो?
भलाइ गर्ने कुराहरू, प्रेम गर्ने कुराहरू, योग्य मनको भएर हामी काम गर्ने कुराहरू र हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई कसरी सुसज्जित पारेर लैजानुपर्छ भन्ने कुराहरू आज मैले बोलेको छु।
के तपाईँले बुझ्नुभयो?
परमेश्वर बोल्नुभएको छ है। अब उपरान्त हामी यही वचनअनुसार हामी हिँड्नेछौँ। अनि जति पनि जिम्मेवारी कामहरू छ हामी सबैजना मिलेर हामी अगाडि बढ्नेछौँ है। कोही ठुलो कोही सानो यहाँ छैन, कोही ठुलो कोही सानो छैन, सबै समान हो है। कसैले रोप्ने, कसैले पानी हाल्ने, कसैले गोडमेल गर्ने, कसैले झाडु खाल्ने है, हुर्काउने परमेश्वर नै हुनुहुन्छ
आमेन।
है। हामी सबै के हो भने त अघि वचन हेरेको थियौँ नि, पानी हाल्ने गोडमेल गर्ने सबै मान्छेहरू सबै समान हो, कोही ठुलो सानो कोही पनि छैन। कोहीले पनि मै हुँ भनेर धाक दिनु पर्दैन, मैले यति गरेँ भन्नु पर्दैन,
ओइ, यो पालि त पाना।
सबै समान हो है। अनि त्यो कुराहरू चाहिँ परमेश्वरलाई छोडिदिनुहोस्। जति तपाईँले गर्नुहुन्छ त्यो कुराहरू परमेश्वरलाई छोडिदिनुहोस्। जुन परमेश्वर, कुन परमेश्वरलाई भने जुन परमेश्वर, जुन जीवित परमेश्वर जसको आशा जीवित परमेश्वर राखेको छ, जो सबै मानिसका विशेष गरी उनीहरूमाथि विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ है।
आमेन। आमेन।
हालेलुया।
हालेलुया।
ओके, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले लगभग लगभग वचन सकेँ। अबको समय म बुवालाई दिनेछु।
Yes, Lord. Hallelujah.